अनि त्यो सम्पत्ति शुद्धिकरण भन्ने नीति कहाँ प्रयोग भयो? नयाँ दलको एउटा पार्टी सभापतिमाथि सांसद पद खोज्नलाई प्रयोग भएको छ। कहिले त 31 उहाँ कता 68 सालको नीतिमा त्यहाँ छ। 68 सालको नीतिको बुँदा नम्बर 45 हेर्नु होला, त्यहाँ के छ? रुग्ण उद्योगहरूको उत्थान र सञ्चालनका लागि विशेष कार्यक्रम ल्याइनेछ। हेर्नुहोस् त, वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्न महावीर पुन आफ्नो जीवनी लेखेर किताब बेच्दै हिँड्नु भएको देख्नु भएको होइन? अनि मैले अहिले पत्याइदिनु पर्ने यो दस्तावेजलाई, यसमा विश्वास राख्नुपर्ने छैन, केही पनि छैन। छ, गजब छ, यहाँ गजब हुँदो रहेछ। गर्न नसक्ने काम र नगरेका काम लेख्ने नीतिमा हाल्ने, अनि गरेका काम नलेख्ने पो रहेछ। यहाँ लेखा भए हुन्थ्यो नि मजासँग, नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साँचिन्छ, रवि लामिछाने, डाक्टर सीके, त्यस पछाडि रेशम चौधरीहरूलाई अवैधानिक तरिकासँग नियन्त्रण गरिन्छ लेखा भए हुन्थ्यो, राखे भए हुन्थ्यो त्यो नीतिमा। राष्ट्रलाई दलीयकरण, व्यापक दलीयकरण गरिन्छ, संवैधानिक निकायहरू कब्जा गरिन्छ लेखा भए हुन्थ्यो। अझै खुल्लम खुल्ला राष्ट्र ब्याङ्क त हजुर काङ्ग्रेसको भागमा काङ्ग्रेसको भागमा भनेर बहस गरिन्छ, त्यो पनि लेखा भए हुन्थ्यो। धितोपत्रबाट एमाले लयो रे, त्यो पनि लेखा भए हुन्थ्यो। फलानु देशको राजदूत, यो दलीयकरणलाई निरन्तरता दिइन्छ लेखा भए हुन्थ्यो नि त। अझै दलीयकरणलाई तल भुइँसम्म पुर्याइन्छ, त्यहाँको स्कुलहरू, त्यहाँको कलेजहरू, त्यहाँको खानेपानीहरू आफ्ना दलका कार्यकर्तालाई अपुङ्गी त्यहाँ नेतृत्व प्रदान गरिनेछ भनेर लेखा भए हुन्थ्यो। अझै लेखा भए हुन्थ्यो, यो सदनलाई, यो सदनको सिर्जना मारिनेछ, यहाँ आरोप र प्रत्यारोपको बहस गराइनेछ, कतिसम्म त भन्दा रक्सी मैले चोर्या हो होइन भन्ने बहससम्म गराइन्छ भनेर लेखा भए हुन्थ्यो। निरस बनाइएको छ सदनलाई, निरस छ सदन। गरेका काम त गर्ने काम र बनाने नीति त लेखा भए हुन्थ्यो नि। अर्को लेखा भए हुन्थ्यो, अनुत्पादक क्षेत्र खोजी खोजी लगानी गरिन्छ भनेर लेखा भए हुन्थ्यो, बिउटाहरू मजासँग बनाइन्छ भनेर लेखा भए हुन्थ्यो। अनि मैले पत्याउनु पर्ने यो अहिलेको पत्याउँदिनँ, छैन, निरस छ, विश्वास छैन हजुर, कसैको विश्वास छैन। छातीमा हात राखेर आफ्नो इष्टदेवतालाई सम्झेर, आफूले खाएको शपथ सम्झेर पक्ष र विपक्षमा, विश्वासको पक्ष र विपक्षमा मतदान गरौँ। कसलाई सम्झेर? कुलदेवतालाई सम्झेर, इष्टदेवतालाई सम्झेर दुई तिहाई कहाँ आउँछ? विश्वास छैन यसमा। सम्माननीय सभामुख महोदय, अब यसपटक म सरकारलाई सुझाव दिन्न। 29 महिनासम्म यो सदनभित्र आफ्नो अनुभवको विज्ञता भएको क्षेत्रको, आफ्नो अनुभव भएको विशेष क्षेत्रको र आफूले अनौपचारिक रूपमा अध्ययन गर्दै गरेको र अनुसन्धान गर्दै गरेको कृषि क्षेत्र र नेपालको पुँजी बजारको बारेमा मैले व्यापक सुझावहरू दिएको छु। आउँदैन त, नआए पछाडि किन दिने? यो 29 महिना राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट र हामीले उठाएका र छेडेका बहसहरू, त्यो बहसको अपनत्व यहाँका गठबन्धन र यहाँका दलहरू लिँदैनन् भने यसपल्ट तपाईँहरूलाई सुझाव छैन। अर्थतन्त्रमा विश्व ख्याति कमाएका हाम्रा पार्टीको सभापति डाक्टर स्वर्णिम वाग्लेले समग्र अर्थतन्त्र सुधारका लागि दिएका सुझावहरू सुनिया छ कहिल्यै छैन। हाम्रा उपसभापति डिपी अर्यालले प्रवासी नेपालीका बारेमा र श्रमिकका बारेमा दिएका सुझाव कहिल्यै सुनिया छ छैन। सन्तोष परियारले समानता र समन्यायिकताका लागि बोलेका आवाज यो सदनमा सुनिया छैन हजुर, यहाँको स्पिकरले मात्रै सुनिया हो, सत्ता चलाउनेले सुनिया छैनन्। डाक्टर चन्दा कार्कीले, डाक्टर तोसीमाले सार्वजनिक स्वास्थ्यमा र स्वास्थ्य क्षेत्रमा दिएको सुझाव सुनिया छ छैन। शिशिर खनालले अन्तर्राष्ट्रिय कूटनीति र शिक्षा क्षेत्रमा दिएको सुझाव सुनिया छ छैन। सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा छेडेको बहस, नीतिगत बहस सुनिया छैन। यहाँ सोभिता गौतमले न्याय प्रणाली, हवाई उड्डयन र सुशासनका विषयमा बोल्या सुनिया छ, छेड्या बहस कसैलाई थाहा छ, सत्ता चलाउनेलाई चाहिँ थाहा छैन। मनिष झाले तथ्य र तथ्याङ्कमा टेकेर तथ्याङ्कका आधारमा गरिएको मौलिक सृजनात्मक बहस र जनकपुरको विकासको बहस सुनिया छ यो सदनले, यो सरकारले सुनिया छ छैन। यहाँ शिव नेपालीले यातायात क्षेत्रमा उठाएको आवाजहरू सुन्दैन। यहाँ अशोक चौधरीले कृषि अनि त्यस पछाडि भूमिपुत्र थारू जनजातिका न्यायका लागि बोलेको सुनिया छैन। यहाँ वृन्दा कठायतले समग्र कर्णाली क्षेत्रको विकासका लागि बोलेका आवाजहरू यहाँ सुनिँदैन, यहाँ सुनिँदैन, यहाँ के सुनिँदैन? यो गरिमामय सदनमा, यो सदनकै सबैभन्दा कान्छी सांसद हाम्रो दलको सचेतक निशा डाँगीले सञ्चार क्षेत्र र डिजिटल इकोनोमीको बारेमा बोल्या यो सदनले, यो सरकारले जान्दैन, सुन्दैन। वृन्दवासिनी कंसकारले जलनका विषयमा उठाउनु भएका आवाज र मकवानपुरको विकासका लागि बोलेका आवाज सुनिँदैन। यो सदनले लक्ष्मी तिवारीले महिला हकहितका बारेमा बोलेका आवाज यो सरकारले र यो सदनले सुन्दैन। दलका उपनेता विराज भक्त श्रेष्ठले धर्म, संस्कृति र पर्यटनका बारेमा राख्नु भएको तार्किक बहसहरू ती बहसमा विमर्श गर्न जान्दैन। यहाँ माननीय असीम शाहले डिजिटल युगमा युवाको भूमिकाका लागि छेडेको बहस र फिल्मी क्षेत्रको विकासका लागि उठाइएका आवाजहरू यो सदनमा सुनिँदैन। यो सदनले हाम्रा आवाजहरूलाई सुन्दैन, सरकारले सुन्दैन। अनि किन दिने सुझाव? सुझाव चाहियो भए यो 29 महिनाको बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो सदनमा उठाएका 29 महिना बिचका ती रेकर्डहरू हेरे हुन्छ, पर्याप्त छ।